Welcome to my YouTube channel. Good morning लस्सो फ्याफुल्ला साथीहरू। धेरै दिनको ग्यापपछि आज पुनः बिक्री सम्बन्धीको भिडियो लिएर उपस्थित भइसकेको छु। कारण टिपहरूको लागि यात्रा गरिरहेको थिएँ, पूर्व गएँ, पश्चिमतिर गएँ हैन। लगभग एक हप्ता 9 दिन जति चाहिँ म यात्रामा व्यस्त भएँ साथीहरू। अनि बिक्री सम्बन्धीको गाडीहरूको भिडियो देखाउन पाइनँ सकिनँ, त्यसको लागि क्षमाप्रार्थी छु। धेरै साथीहरूले गाडी सम्बन्धीको बिक्री सम्बन्धीको भिडियोहरू ल्याउनुहुन्छ, तर बोलेरो भ्लगै किन हेर्ने त भनेर तपाईँहरूलाई पनि मैले प्रश्न पार्नुपर्ने हुन्छ। म चाहिँ आफै गाडी चलाएर हिँड्छु, टिप आएको खण्डमा टिप गरेर हिँड्छु होइन। गाडी यही नै हो। आज हल्का चेक जाँच गर्नु छ, त्यसैले लिकमा हालेको छु। मलाई गाडी बेच्नै पर्छ, जसरी पनि बिक्री गर्नै पर्छ भन्ने छैन। जे छ गाडीमा यथार्थ देखाएर हैन, गाडीको अवस्था कन्डिसनको बारेमा छर्लङ्ग प्रष्ट पारेर अनि गाडी हजुरहरूलाई देखाउने छु। धेरैजना साथीहरूले बोलेरो गाडी पनि देखाउनुहोस् फ्ल्याट बडीमा भन्नुभएको थियो, त्यसैले आज भनेदेखि तपाईँलाई 2015 मोडलको Bolero flat body two wheel ड्राइभमा, जसमा हामीले 4 सिलिन्डर पाउँछौँ, 2523 सिसी। अनि यसको चाहिँ नि वार्षिक कर चाहिँ तपाईँले 50,000 तिर्नुपर्ने हुन्छ। र गाडी खरिद गर्दाखेरि तपाईँले सर्वप्रथम ट्याक्स र ट्याक्स जस्तै सवारी कर र इन्सुरेन्स क्लियर गरेर पाउनुहुनेछ गाडी खरिद गर्दाखेरि हैन। गाडी को अवस्था बारेमा के छ कस्तो छ सबै कुराहरू तपाईँलाई देखाउने छु। अब यसको मूल्यको कुरा गरौँ साथीहरू हैन। यो गाडीको चाहिँ नि मूल्यको कुरा गरौँ। 5 गियरवाला गाडी, टु व्हिल गाडी हो, 2015 मोडलको। अलिकति नजिक आउनु होला। मार्केटमा एकदमै चलेको ब्रान्ड हो महेन्द्र कम्पनीको बोलेरो पिकअप। त्यसैले ब्रान्ड भन्दैमा मूल्य धेरै हाई पनि होइन, धेरै लो पनि होइन, चिज अनुसारको दाम राखेका छौँ। मात्र 10 लाखमा अबको मालिक तपाईँ है। कन्ट्याक्ट गरेर आउनु होला। यदि गाडी हेर्न आउनु हुँदाखेरि कन्ट्याक्ट गरेर, फोन गरेर सोधेर मैले हेरेको गाडी बिक्री भयो कि छैन, बा 13 च 7067 नम्बरको गाडी बिक्री भयो कि अझै एभाइलेबल छ भनेर सोधेर मात्र आउनु होला साथीहरू। धेरै टाढा टाढाबाट भिडियो हेर्नुहुन्छ, देश विदेशबाट हेर्नुहुन्छ, धेरै साथ सपोर्ट र माया ममता देखाउनु भएको छ। बोलेरो भ्लगै किन हेर्ने त भन्ने कुराहरू पनि तपाईँहरूलाई मैले देखाउने छु होइन। जे छ त्यो यथार्थ भन्ने छु। तपाईँलाई गाडी स्टार्ट गरेर पनि देखाउने छु है। साथीहरू, मैले गाडीलाई स्टार्ट पनि गरेँ अनि यसको रनिङ के कस्तो छ भनेर देखाउने छु। 2015 मोडलको गाडी हो, 10 वर्ष चल्यो भनौँ होइन। रनिङ चाहिँ 1,65,443 किलोमिटर रनिङ भएको छ। 10 वर्ष रनिङ भइसक्यो, 10 वर्षको यति गुडिया छ। किलोमिटर जेन्युन नै हो है। अनि तपाईँहरूलाई बोलेरो भ्लग हेर्दाखेरि के फाइदा त, किन हेर्ने त? भिडियो त धेरैजना साथीहरूले बनाउँछ, अन्य साथीहरूले नि भिडियो बनाएर गाडी खरिद बिक्री गर्छ, तर बोलेरो भ्लगै हेर्नुको कारण चाहिँ के छ भनेदेखि जे छ यथार्थ टक्क देखाउँछ होइन। गाडी चाहिँ तपाईँलाई हामी कहीँ आएर किन्ने सम्भव हुँदैन। तपाईँहरूले गाडी जहाँबाट लिनुहोस्, गाडी चेक गरेर होइन, चेक गर्न सक्ने खुबी चाहिँ हुनुपर्छ। सबैजनाले विश्वासले काम गर्छ भन्ने ग्यारेन्टी हुँदैन। सर्वप्रथम तपाईँले गाडी किन्नु जाँदाखेरि के के चिजहरू चेक गर्नुपर्छ भनेदेखि तपाईँले यहाँनिर यो रेडी वाटर हो है, यहाँ पानी हुन्छ, यो बिर्को खोलेर हेर्नुपर्ने हुन्छ। यो बिर्को खोलेर हेर्दाखेरि यदि यहाँको पानी चाहिँ उम्लेर बाहिर फ्याल्यो भनेदेखि यो गाडी हिट हुनेछ र यो गाडी छिटै नै इन्जिन सम्बन्धीको काम गर्नुपर्ने रहेछ भन्ने बुझ्नुपर्छ। अनि त्यसै गरी मोबिल गेज हामी यहाँनिर हुन्छ, मोबिल गेज तानेर हेर्ने। अनि मोबिल गेज तानेर हेर्दाखेरि यदि मोबिल गेजबाट मोबिल बाहिर फ्याल्छ वा यहाँबाट धुवाँ फ्याल्छ भनेदेखि यो गाडीमा इन्जिनमा समस्या छ भन्ने कुरा बुझिन्छ है साथीहरू। ती र त्यस्ता गाडीहरू हामीले खरिद गर्दाखेरि हामी डुब्न सक्छौँ। अनि त्यसै गरी यो गाडी एक्सिडेन्ट भएको छ कि छैन कसरी पत्ता लगाउने भन्ने कुराहरू, यो सिलहरू भनेको कम्पनीबाट आउने सिल पछि बनाउन सकिँदैन।
कम्पनीबाट वेल्डिङ गरेको सिलहरू हामीले पछि हान्दा र कम्पनीबाट आएको ठ्याक्कै छुटिन्छ। ठ्याक्कै हामीले सिलहरू मस्त मजाले हेर्न सक्नुपर्दछ। यो सिलहरू टक्क कम्पनीबाट आउने सिलहरू एक्सिडेन्ट भएको छ कि छैन, यता भित्रबाट नि कुचेको छ कि छैन हेर्नु पर्यो। यो विशेष गरेर एक्सिडेन्ट हुँदाखेरि अगाडिको भाग ठोकिने हुँदाखेरि अगाडिको भागहरू हामीले प्रष्टसँग हेर्नु जान्नु र सक्नु पर्दछ साथीहरू। अनि यो बर्नरको पनि यो यस्ता सिलहरू छ कि छैन हेर्नु पर्यो। तपाईँको एकदम एक्सिडेन्ट भएको गाडीहरूको चाहिँ योहरू सिलहरू झरेको हुन्छ र पछि बनाउँदाखेरि यो अलिकति रफ देखिने हुन्छ। यो गाडी तपाईँलाई एकदमै कम्फर्टेबल हुने, एक्सिडेन्ट नभएको, कम्पनीको कलर भएको गाडी। पछि कलर भने यस्तो यस्तोमा र यस्तोमा हल्का टचअप कलरहरू हानेको छ होइन। सोरुमबाट आएको जस्तै क्वालिटी एकदम फ्रेस खोजेर त तपाईँले पाउनुहुन्न। गाडी चाहिँ तपाईँको कम्पनी कलरै हो यो पनि। यसमा चाहिँ टचअप कलर लगाएको छ। हल्का छुइछाउ त गाडी भइ नै हाल्छ, बाटोमा चल्ने हो, गल्ली गल्ली हिँड्नुपर्ने हुन्छ होइन। त्यसैले तपाईँहरूलाई गाडी कसरी चेक गर्ने भन्ने कुराहरू पनि देखाएँ। अब भनेदेखि तपाईँहरूलाई टायरहरू देखाउँ। टायर पनि एकदमै राम्रो त भन्नु मिल्दैन, सकिनु लागिसकेको छ यो टायर चाहिँ है। जे छ यथार्थ भन्नुपर्छ। मूल्य अनुसारको चिज पक्कै पनि छ साथीहरू। पावर स्टिरिङ गाडी हो। अबको मालिक छिट्टै नै तपाईँ बन्दै हुनुहुन्छ। क्यास 10 लाख लिएर आउनु होला। यहाँतिर चाहिँ हल्का टचअप कलर लगाएको छ साथीहरू। अन्य ठाउँमा भनेदेखि कम्पनी कलरै छ, यस्तोमा टचअप कलर भइगयो। यो बडी चाहिँ तपाईँको कम्पनी कलरै हो है साथीहरू। अनि यो चाहिँ पछाडि सामान हाल्ने लम्बाइ चाहिँ 8 फुट, चौडा 5.5 फुट छ। भित्र सिटहरूको कुरो गर्दाखेरि एकदमै मस्त अनि राम्रो बवालै छँदैछ। यति गाडीलाई छि त भन्नु मिलेन। पछाडिको टायरको कुरा गरौँ। पछाडिको भनेदेखि टायर एकदम मस्त, भेरी गुड, अझै धेरै किलोमिटर चल्ने टायर छँदैछ साथीहरू। यो गाडी लिने मान्छेलाई भाग्य नै चिट्ठै परेको जस्तो हुन्छ। यस्तो हो, गाडीको ब्रान्ड, कम्पनी र गाडी नयाँ पुरानोले फरक पर्दैन। आफूसँग टिप कति छ, कन्ट्याक्ट कति छ, आफूले आफ्नो खटाइ कति छ भन्ने कुरोमा भर पर्छ पैसा कमाउने कुरा। यो गाडी लानुहोस्, महिनाको 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख कमाउनुहुन्छ प्रशस्त मात्रामा भनेर म भन्दिनँ। त्यो पैसा कति कमाउने भन्ने कुरा चाहिँ तपाईँ आफूमा भर पर्छ साथीहरू है। गाडी यही नै हो। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि गाडीको बारेमा केही पनि थाहा छैन, कहाँ बसेर पैसा कमाउने, कसरी टिप खोज्ने गर्ने भन्ने कुरो थाहा छैन भनेदेखि पैसा कमाउनु धेरै गाह्रै हुन्छ। यदि गाडी किन्छु, मेरो हल्का टिपै छ, कमाइहालिन्छ नि भन्ने साथीहरूको लागि भनेदेखि एकदमै कम्फर्टेबल हुन्छ। गाडीमा कुनै पनि किसिमको समस्या छैन। मोबिल फेरेका छौँ, गियर आयल, क्राउन आयल फेरेका छौँ, क्लच प्लेट फेरेका छौँ, हब ग्रिज गरेका छ, पत्ता बुसदेखि सबै चिजहरू अल ओभर काम गरिसकेका छ गाडीमा। अब चट्ट लाने, तेल हाल्ने, गाडी टिप खोज्ने, गुडाउने, पैसा कमाउने मात्रै हो। गाडी हजुरले लानै पर्छ, किन्नै पर्छ, जसरी नि मैले बेच्नै पर्छ। नराम्रो चिजलाई नि राम्रै भनेर चाहिँ बिक्री गर्ने त्यो खालको मेरो बानी छैन। मलाई पैसै कमाउनुको लागि, भातै खानुको लागि मेरो आफ्नै गाडी छ, यो गाडीबाट टिप गरेर हिँड्छु होइन। मेहनतै गर्छु, दुःखै गरिरहेको छु अझै पनि। त्यस्तै फटाइ गर्ने, दलेगिरी नै गर्ने हो भनेदेखि त यतिखेर काठमाडौँमा जमिन घरहरू भइसक्थ्यो। आफू पनि गाडी चलाएर हिँड्ने, राम्रो चिज आएको बेलामा साथीहरूलाई सम्झिने गर्छु होइन। हामीसँग 2015 मोडलको बोलेरो फ्याट बोय पिकअप अब तपाईँको प्रतीक्षा गरिराखेको छ। चाँडो र छिटो आएर सम्पर्क गरेर गाडी खरिद गर्नको लागि अनुरोध पनि गर्छु।
अलिकति सस्तो मस्तो अनि राम्रो भन्ने साथीहरूलाई लक्षित गरेर 2011 मोडलको गाडी पनि हामीले ल्याएका छौँ, जसमा हामीले 4 सिलिन्डर पाउँछौँ, 2523 सीसी, 4 गियरवाला गाडी हो यो। यसमा चाहिँ पावर स्टियरिङ छैन। यो गाडी पनि तपाईँले खरिद गर्नु हुँदाखेरि इन्सुरेन्स र कर हामीले क्लियर गरेर दिनेछौँ।
फाइनेन्सको सुविधा भने छैनौँ, फाइनेन्सको सुविधा चाहिँ छैन साथीहरू भन्नै पर्छ। गाडी फ्रेस छ, राम्रै छ, मोडल अनुसारको यति गाडीलाई नराम्रो भन्नु मिल्दैन। टायरहरूदेखि लिएर बडीहरू पनि फ्रेस छ, राम्रै छ होइन। यो गाडी चाहिँ बिक्रीको लागि राखिएको छ। यसको मूल्य चाहिँ जम्मा 7,50,000 क्यासमै अबको मालिक तपाईँ हुनेछ। यसको पनि साइज उही नै हो, 8 फुट लम्बाइ, 5.5 फुट चौडा छ भनेदेखि बडी चाहिँ तपाईँको कम्पनी कलरमै हो। यो पनि 4 गियरवाला गाडी, 5 गियर अघि देखाएको गाडीहरू भनेदेखि 5 गियर थियो भने यो चाहिँ 4 गियर गाडी हो साथीहरू। सम्पर्क गरेर आउनुहोला, नम्बर बायोमा राखिएको छ। गाडी चट्ट छ, चिटिक्क छ, फ्रेस छ। गाडी तपाईँलाई नराम्रो गाडीहरू राम्रो छ भनेर झुकाएर छलकपट गरेर मबाट त्यस्तो कारोबार हुँदैन, जे छ यथार्थ भनेर दिने गर्छु। त्यसै गरी अर्को 2018 मोडलको बोलेरो पिकअप फ्ल्याट बडी, यो पनि बिक्रीको लागि छ। यसको भिडियो मैले पहिला पनि बनाएको थियो। थप भिडियो पुरा भिडियोको लागि चाहिँ तपाईँले यसको छुट्टै भिडियो पनि छ हेर्नको लागि, त्यसमा जानुहोला। यो गाडी पनि बिक्रीको लागि छँदैछ, अझ स्टोकमै छ। 2018 मोडलको 4 सिलिन्डर 2523 सिसी, वार्षिक कर 50,000। अनि तपाईँले यो गाडी खरिद गरेर लानु हुँदाखेरि कर र इन्सुरेन्स क्लियर गरेर पाउनुहुनेछ। गाडीमा भने फाइनेन्सको सुविधा छैन। मूल्य फिक्स 12 लाख साथीहरू, 18 मोडलको गाडी हो। हजुरलाई प्रतीक्षा गरेर बसिरहेछ, छिटो र छिटोभन्दा छिटो कन्ट्याक्ट गरेर आउनुहोला। गाडी एकदम A1 कन्डिसनमै छ, फ्रेस छ है साथीहरू गाडी।
छ। 2015 मोडलको टाटा कम्पनीको डिआई, यो गाडी पनि बिक्रीको लागि हो। यसको मूल्य 6,50,000। कन्ट्याक्ट गरेर छिटोभन्दा छिटो आउनु होला साथीहरू। त्यसै गरी अर्को छ हामीसँग 2012 मोडलको टाटा कम्पनीको नै डिआई बिक्रीको लागि हजुरलाई प्रतीक्षा गरेर बसिरहेको छ।
तिनटै देखाइदिनु, तिनटै तिनटै
मूल्य चाहिँ जम्मा 5,50,000मै अबको मालिक तपाईँ। कन्ट्याक्ट गरेर आउनु होला। गाडी
13, 15, 16 भनेर देखाइदिनु नि।
यो 2010-12 मोडलको,
13, यो 13 हो, त्यो 16,
यो 13 हो र यो 2013 मोडलको।
पल्लो 15, यो 16, यो 4।
ल साथीहरू, गाडीहरू मजाले 2016 मोडलको पनि बिक्रीको लागि छँदैछ। तपाईँहरूलाई प्रतीक्षा गरेर बसिरहेछ, सम्पर्क गरेर आउनु होला। कुनै पनि गाडी खरिद गर्नु परेमा, बिक्री गर्नु परेमा, सट्टापट्टा गर्नु परेमा, साथै मर्मत गर्नु परेमा पनि हामीलाई सम्झनु होला भन्दै आज र अहिलेलाई भिडियो यति मात्रै। यदि मैले देखाएको गाडीहरू कुनै पनि गाडी मन परेमा कहाँ आउने त भन्ने होला फेरि होइन, तपाईँहरू चाहिँ चट्ट काठमाडौँ चाबेल आउनुपर्ने हुन्छ। चाबेलको ओम हस्पिटल, ओमको ठ्याक्कै पछाडि पार्किङ छ। पार्किङसँगै एउटा सर्लक्क अग्लो रुख छ। यो हेर्दाखेरि नरिवलको जस्तो पनि देखिन्छ, सुपारीको जस्तो पनि देखिन्छ। नरिवल पनि होइन, सुपारी पनि होइन। यो लोकेसनको लागि एकदमै हुने खालको रुख मात्रै हो, यसको फल केही पनि हुँदैन। र अहिले मैले देखाएको गाडीहरूमा कुनै पनि गाडीमा फाइनेन्सको सुविधा चाहिँ छैन, क्यासै गर्नुपर्ने हुन्छ साथीहरू भन्दै अहिले छुट्छौँ। भिडियो हेरेर साथ दिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हजुरहरूको साथ सपोर्टको धेरै खाँचो छ भन्दै अहिले छुट्छौँ साथीहरू। Bye bye, see you.